साथीहरू, यस्तो बबाल ठाउँ, यस्तो रमाइलो हुन्छ। उता चाहिँ काठमाडौँ भ्याली देख्न सकिन्छ।
भक्लाङ।
हो, यो चाहिँ हाम्रो यो। Hello guys, welcome back to my YouTube channel. आज चाहिँ हामी घुम्न हिँडेको ल ग्यास साथीहरू। हामी चाहिँ चल्दै हामी घुम्न हिँडेको। माथितिर अहिले राम्रो ठाउँ छ अरे, त्यहाँ अस्ति भाइहरू जानुभएको थियो, अनि त्यहाँ हामी जाँदैछौँ। अब हामी चाहिँ म, उहाँ दाइ अनि पछाडि तिन चारजना छन् बहिनीहरू। सो हामी चाहिँ जाँदैछौँ आज। सो सबैजनालाई welcome छ फेरि पनि मेरो भिडियोमा, नयाँ नयाँ भिडियोमा। गाह्रो छ, यस्तो छ मौसम चाहिँ, पानी पर्छ जस्तो लाग्यो। मौसम चाहिँ अलिकै पानी पर्ने सम्भावना छ। सो हामी चाहिँ सायद पानी नपरोस् भन्ने आशा छ, त्यही हो। अनि त्यति भन्दै त्यसहरू आज चाहिँ ओहो धेरै गर्मी छ, यस्तो गर्मी पनि हामी हिँड्दैछौँ, केही छैन। त्यो चाहिँ मौसम अलिक अलिक साथ दिएको छ, अलिक अलिक दिएको छैन। अनि यता टक्कै सब भिडियो हेर्दै गर्नु होला भन्ने। हेलो साथीहरू, हेलो भन्नुहोस्। दुवैजनालाई चिन्नुहुन्छ, बिचकोलाई चाहिँ चिन्नुहुन्न होला, ऊ चाहिँ लिम्बुनी है साथीलाई त चिन्नुहुन्छ होला, ऊ त मेरो साथी भइहाल्यो। सबै भ्लगमा उपस्थित हुनुहुन्छ उहाँ त।
सबै होइन ल, एउटा मात्रै होइन। अब हामी चाहिँ हिँड्नु कति राम्रो फुल। अब हामी चाहिँ हिँड्दैछौँ। मलाई कालो बनाएको, हामीलाई कहाँ जानु लाग्छ मलाई थाहा छैन। अब हामी हिँड्दैछौँ। अरे अञ्जली बिख्या हिँड्दैछौँ। म चाहिँ भक्लाङ
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
भ्लगमा दिएको उहाँले।
तर यो भ्लग हाल्दैन
उहाँले हाल्दैन, मलाई थाहा छ त्यही नि। अब यसो हल्का
आफ्नो
बनाउन भनेर।
गाइज, वाउ गाइज, घाम।
यता यता यता, हेलो।
घाम आइसक्यो। के कमेडी गर न यार साथीहरू।
I am Kali.
हँ?
काली।
बहिनीको चाहिँ यता यता सनस्क्रिन पसिनाले सबै निस्किसक्यो बहिनीको फेरि। यो चाहिँ अम्बाको बोट हो ल, पाकेको भए त यसो फेरि म त चाहिँ पाकेको रहेनछ। सो पाकेको नै होइन, फलेकै छैन।
प्राञ्जली दिदी, त्यसै गरी हाम्रो चाङ्नी।
यो चाहिँ हामी त अस्तिको भ्लगदेखि नि, भ्लग पछि नि हामी फेरि एकचोटि गयौँ, अनि फेरि यो
चाहिँ ब्याक साइड भ्यू हो। अनि यहाँ छ हाम्रो च्यानलको मेन लिडर।
बिरुवा खोला।
यहाँ हेर्न सक्नुहुन्छ।
खोलामा त भयो के बाटो उकालो उकालो।
हजुर, बिस्तारै हजुर।
What happened?
कोही पेट्रोल लज सर्टकट अब कुडुको आन्टी काम यहाँ पेट्रोल लज।
म अहिले केही भन्न सकेको छैन साथीहरू, केही भन्न सकेको छैन।
कहिले हार मान्दैन।
म मात्रै हिँडिरहेको छु। बाटो त मजाले नै उकालो हो।
के व्यक्त गर्न नसकिने। के? त्यो चाहिँ अच्छा अच्छा फुल है। गाइज, मैले एउटा चिज देखेँ, किन देखेँ होला, मुखमा पानी आइसक्यो। त्यो हेर्नु, त्यो
उई, आम्बो, कति धेरै आयो।
त्यो नि हेर्नु, पाकेको जस्तो छ है। कास हामीले नि खान पाएको भए।
हजुर।
खासमा भ्लगकै लागि आउनु गएको हो, कहिलेदेखि आएको, आउने आउने भने साथीहरूलाई देखाम भनेर अलिक राम्रो ठाउँ यसो दुःख गरेर हिँडेर भिडियो बनाऊँ भनेर आएको हो हामी यता। फेरि फोन समात्न पनि नसकिने। जचाम तु जमामै अब आयो अङ्गल। अस्ति सेत जचाम थियो। नासपाती कति धेरै, तर हामीले खान पाउँदैनौँ, हाम्रो होइन यो। है साथी?
हजुर।
के? ऐ तेरी। वाह, यही बाटो हो क्या हो?
आएछ।
साथीहरू, अब म तपाईँहरूलाई एउटा कुरा भन्छु ल। है भयो, हाम्रो गइसकेको छ।
हाम्रो डेस्टिनेसन आइपुग्यो भन्नु।
यो हो कि होइन के थाहा? अझै थाहा पाएको छैन हामीलाई। यो के हो? यो हो कि होइन भनेर। ओ। कसमसे साथीहरू यार, हिँड्नै सकिनँ। ठाउँ चाहिँ राम्रो छ है यसो हेर्दा, तर हामी आएको ठाउँ चाहिँ हो कि होइन? सोचबुझ गरेर हामी जानुपर्ने हुन्छ साथीहरू। यो त चाहिँ यस्तो, अनि उता भगवान्को मूर्ति, पिपल बोट, अनि यहाँ चाहिँ हामी छौँ। सो ल, हामी चाहिँ लगभग लगभग आइसक्यौँ होइन। अनि हाम्रो चाहिँ यहाँ दुईजना रानीहरूलाई तिर्खा लागेर पानी खाने भनेर पानी खान आएको त लो, के साह्रो हो यो। अब के गर्नु यो? के हो यो? गाई चाहिँ के हो यो? के हो यो? यस्तो नगरौँ न यार, प्लिज। हामीलाई नि तिर्खा लाग्छ, हामीलाई नि पानी खान मन लाग्छ, प्यास लाग्छ हामीलाई, प्यास। हामीलाई पानी खाएर हामीलाई अलिक तागत चाहिन्छ नि त हामीलाई पनि। पानी खाएर भोक लागिरहेको छ, खाजा खाएको छैन, अब अलिकति पानी सानी खाएर चल्दिने बेलामा अब पानीमै अब ताल चलाएपछि के गर्नु, के गर्नु, अब के भन्न सकिन्छ साथी, केही भन्न सकिन्छ भन त?
सक्दैन नि।
हो, लास्टै रिस उठ्छ?
लास्टै रिस उठ्छ नि साथीहरू, म त सम्झाइदिएँ।
साथीको फेरि जोस 90%को। सो हामी चाहिँ अब माथि जङ्गलतिर जानुपर्छ मेरो। ए दाइहरू माथि पुग्नु भइसकेछ। हामी चाहिँ यतै पानी खान गएको, पानीमा अब ताल्छौँ।
कस्ता निष्ठुरीहरू।
बवाल भइरहेको छ, एकदम रमाइलो। कस्तो शीतल क्या, तर मच्छरले चाहिँ खानासम्म खायो, तर केही छैन। पहिला म यो बाटो आएको छु।
Thank you. यो रुखहरू चाहिँ किन सुकेको भन्नुहुन्छ होला, म तपाईँहरूलाई क्लियर गर्न चाहन्छु। आगो लागेर डढेर यो बुम भएको थियो। सो त्यसैले यस्तो सबै यो सानो सानो रुखहरू यो मरेको यही कारण हो त्यसको चाहिँ। अनि हाम्रो साथी चाहिँ हिँड्न नसकेर पछाडि छ। हिँड्न त सकेको छैन हामीले नि, त्यही अब जे भए नि बिस्तार बिस्तार जानुपर्छ। अब अलिकति माथिसम्म जानुपर्ने ठाउँ चाहिँ रमाइलो है। ए ए ए झन्डैले फोन फुट्यो है। भाइ आइज न है साथी, छिटो आऊ साथी, छिटो आऊ। I'm waiting for you. तलै छ साथीहरू।
हिँडिसकेपछि अब बेहेना माथि चढ्ने होला नि बेहेना।
बस भाइ लोग इतना ही बस ल।
हमसे बाटो डाल्टन फोटो
भाइ माथि डाँडा नगएपछि के को हाइकिङ साइकिङ, यो त 5 मिनटको वाक फ्रम होम भयो।
त्यही हो।
नो नो नो, म चाहिँ
साथी अझै आउनुभयो। कति गाह्रो भइरहेछ।
लास्ट तिमीलाई
छैन मलाई कहाँ यो रुखमाथि चढ भन्यो भने म चढ्छु, यत्तिकै हिम्मत छ मसँग।
हुन्छ हजुर, चढिदेखाइस् ल।
अलिक खुट्टामा घाउ। गाइस हामी फेरि अब यहाँदेखि माथि जानुपर्ने हुन्छ। थोरै हाम्रो विश्राम भएर हामीसँग एनर्जी आयो, एनर्जी आयो, एनर्जी। सो हामी गइरहेको छ। ओ आइज नि तिमीहरू, आइज भन्नु सुनेर। कस्तो राम्रो ठाउँ यार। ओए
खोइ यार बाटो यार।
वाउ वाउ
ऊ यो काँडा समातेको यो पावर हो।
या कसम। वा फुल पनि फुलेछ त। ओए कसम कसम नि, यति यहाँ आएपछि फ्रेस माइन्ड फ्रेस हुन्छ। गाइस काठमाडौँ।
मन्जु भाइलाई भनेकै हो अस्ति, हिजो आउँ भनेकै हो,
ओए कसम यस्तो बवाल भइरहेछ, यस्तो रमाइलो आया म व्यक्त गर्न सक्दिनँ।
टाढो हो समाज बस्छ अब।
कसम फुलहरू हेर्नु कसम। लु यता चाहिँ एउटा सुटिङ यहाँ त। ओए कस्तो हामी चाहिँ साथीहरू, हामी चाहिँ अघि भर्खर होइन उतै बसिरहेको थियौँ कि तलै, माथितिर केही छैन होला भनेर। अनि फेरि हामी जोसेर नि माथि आएको। कसम म मर्छु यार कसम। धाराको पानी कान्छी नानी बोकेको कम्मरमा।
फेरि जुकाले मजाले
जुका हुन्छ र दाइ?
खै चिसो भएको ठाउँ त
ओहो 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 हो ओहो हो हो ओहो हो। साथीहरू यस्तो बवाल ठाउँ, यस्तो रमाइलो ठाउँ होइन। हामी त भिडियो सिडियो बनाएर टक्क लगाएर भिडियो टक्क लिएर। सो गाइस यहाँ चाहिँ एकदमै राम्रो ठाउँ रहेछ होइन। ठ्याक्कै यस्तै बेलुका बेलुका आयो भने यस्तो बवाल हुन्छ। उता चाहिँ काठमाडौँ भ्याली देख्न सकिन्छ होइन। अनि यता चाहिँ यता चाहिँ हाइकिङको लागि नि राम्रो रहेछ, अनि त्यस्तै ड्राई पिकनिकहरू आयो भने राम्रो रहेछ है ठाउँ चाहिँ। यहाँदेखि उता अर्कै गाउँ रहेछ, अनि यतादेखि यता यता त होइन। सो ठाउँहरू चाहिँ एकदमै बवाल छ। सो गाइसहरू तपाईँहरू पनि आउन सक्नुहुन्छ यसरी चाहिँ होइन, यसरी आफ्नो साथीभाइहरूसँग मिलेर सबैजना आउनु न मेरो अनुरोध छ। या सो हाम्रो साथीहरू चाहिँ कहाँ गइसक्यो? गइसक्यो भन्दा नि कहाँ उतातिर गयो होला। पानी पनि पर्न पर्न लाग्थ्यो तर परेन। सो एकदमै राम्रो ठाउँ रहेछ, तर यहाँ चाहिँ अलिक त्यो भएर सबै फोहोरहरू चाहिँ हेर्नुहोस्, त्यही छ, त्यही हो। अब हामी घर जानुपर्ने हुन्छ, राति परिसक्यो। त्यही कसम पिसवाला ठाउँ छ है यता चाहिँ। सो गाइस एकदमै रमाइलो। यसको नाम चाहिँ के हो थाहा छैन, तर हाम्रो गाउँमा चाहिँ धेरै छुको बित्तिकै यो मर्छ, तपाईँहरू पनि थाहा छ होला चाहिँ। कला जादु तर सबैको गाउँतिर पाउँछ होला सायद जस्तो लाग्यो है। सो यता चाहिँ फुलहरू पनि रहेछ। कसम यस्तो राम्रो ठाउँ नि। हामी लुबुमै बसेर लुबुकै बासिन्दा भएर हामीले लुबुमा यस्तो छ यस्तो उस्तो भनेर केही थाहा नै थिएन, तर हामी खासै घरदेखि निस्किँदैनौँ पनि। सो मेरो दाइले हामी चाहिँ अघिकै ठाउँ आइपुग्यौँ। सो अब चाहिँ हामी जानुपर्ने हुन्छ। बाई बाई ब्युटिफुल ठाउँ चाहिँ मेरो मनमा भएको मान्छेको लागि भनेर भन्न सक्दिनँ साथीहरू। यहाँको ठाउँ चाहिँ एकदमै रमाइलो रहेछ। सो हामीले चाहिँ एकदमै रमाइलो साथ हामी एकदम रमाइलो गरेर हामी फर्किसकेका छौँ। यहाँ चाहिँ एकदमै त्यस्तै हाइकिङको लागि एकदमै धेरै बेस्ट छ। अनि त्यसपछि पिकनिक हुन्छ नि, पिकनिकहरू आउन सक्नुहुन्छ सबैजना। ठाउँ चाहिँ माथि यहाँदेखि यही हामी यहीँसम्म, अनि यहाँदेखि अलिकति माथि हिँडेर गयो भने ठ्याक्कै पुगिन्छ। सो अब हामी चाहिँ घर जाँदैछौँ। धेरै नै पानी पर्न लागेको छ क्या, बाटोहरू पनि सबै कालो कालो हेर्नु, देखा न देखा न, है पानी नै परिसक्यो। सो अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। यहाँ मेरो क्यामराम्यानलाई अलिक त्यो गाह्रो भयो जस्तो लाग्यो। सो म मेरै हातदेखि गर्न चाहन्छु। हामी चाहिँ बल्ल बल्ल तल निस्क्यौँ होइन। हाम्रो साथीहरू चाहिँ तल आराम गरिरहेको रहेछ बिचरा। साथी मोटु दोस्ती
लाइक सब्सक्राइब गरिदिनु होला।
होइन, ठाउँ कस्तो लाग्यो?
ठाउँ चाहिँ राम्रो छ, एकदम राम्रो छ। क्याम्पिङ गर्ने चाहिँ एकदम राम्रो छ, हाइकिङ गर्ने। बट हामीले चाहिँ खानेकुरा पानीहरू केही पनि ल्याएनौँ, त्यही भएर दुःख लाग्यो। ल छिटो फर्क्यौँ, अर्को पालि आउँदा चाहिँ हामी सब सामानहरू लिएर आउनुपर्छ
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
है।
ऊ त हिँड्न नि सकेन बिचरा है, बल्ल बल्ल आएको थियो। अनि पानी परेर यहाँ है लास्टै छ। अनि हामी चाहिँ बसेर यहाँ टक्कै होइन के अरे पानी रोकिरहेको छौँ। अनि दाइहरू चाहिँ उता पाप भइरहेको रहेछ, पानीमा भिज्दै हामीलाई खोजिरहेको रहेछ बिचराहरू। के गर्नु गाह्रो छ। हामी चाहिँ यहाँ टक्कै आरामले बसिरहेको छौँ होइन। उहाँहरू चाहिँ त्यहाँ बिस्तारै बिचराहरू पानीले भिजेछन्। गाइस अब एकदम पानी भर्खर रोकेको, अब फेरि हामी हिँडिसक्यौँ साथीहरू। पानी परिरहेको छ एकदम धेरै। सो के यति साह्रो दाइ अँ छ छ दाइहरू त त्यही नै कति भिज्नु भइसक्यो।
जाने बाटो छ।
हामी चाहिँ पसलमा बसेको थियौँ। अनि सो गाइस हामी चाहिँ सेल्फी रोडको सेकुवा
ए त्यहाँ त्यस्तो आँखा आपाती आखिहाल्थ्यो आखिहाल्थ्यो।
के पो हो, सेकुवा खाजा होटेलमा छौँ।
सो हामी चाहिँ बाहिरदेखि गइरहेको थियौँ अनि यहाँको दाइहरूसँग हाम्रो चिनजान छ नि त हल्का, बोलाउनु भयो अनि चिया खाएर जाऊ रे। अब चिया खाएर जानुपर्ने हुन्छ। सो त्यही हो, एकदम राम्रो छ ठाउँ चाहिँ। प्लिज प्लिज भिजिट गर्नु होला तपाईँहरू पनि।
लक्ष्मी पानी पानी।
सो यति भन्दै गाह्रो छ गाइस। यहाँ चाहिँ हाम्रो दाइहरूको पसल हो, भिजिट गर्न सक्नुहुन्छ। राम्रो के भन्यो है। सो यो चाहिँ हाम्रो सेल्फी रोडकै अगाडि पर्छ। सो टक्कै एकदमै राम्रो ठाउँ छ होइन यहाँ चाहिँ। तेरी वाउ, त्यही हो गाइस, हामी चाहिँ फर्किसकेको छौँ। यता हेर्न सक्नुहुन्छ धानै आम्माम यस्तो बबाल। ओ my God. हाम्रो के भन्न चाहन्छु भने यस्तो घरै घर भएको यहाँ हो पसल चाहिँ दाइहरूको। अगाडि हुनुहुन्छ हाम्रो टोलीहरू। यता चाहिँ हाम्रो पुरै धान रोपाइ, धान रोपेको सकिसकेको छ। आज चाहिँ एकदम माइन्ड फ्रेस भयो, किनभने यसरी हिँड्दा है। अनि जहिले रुममा बसेको बसेकै हुन्छु म त साथीहरू है, रुममा बसेको बसेकै हुन्छु, दुसरा तरिका केही कन्टेन्टहरू पाउँदिनँ भिडियो बनाउँदा। अब बाहिर यसरी हिँड्ने पो कन्टेन्ट पाउँछ त होइन। फेरि बाहिर हिँड्नलाई पनि कोही नहुने, अरू कोही कहाँ कोही कहाँ। आज चाहिँ बल्ल हामी यति सल्लाह गरेर जाने भनेर सो आएको साथीहरू। यति भन्दै म अब भ्लगिङ गर्न चाहन्छु। Don't forget to like and subscribe, click the bell icon. त्यति भन्दै म बिदा हुन चाहन्छु। Bye bye.